अहिले आइसकेको छु यता तपाईँको बालाजीको 22 धारा जाने चोक। ठुलो घरै बनिसक्यो एकैछिनमा। यहाँ त घर के एकैछिनमा बन्दो रहेछ, कमी छैन यहाँ, एकैछिनमा बन्छ, एकैछिनमा। बालाजी चोक हो यो, यताबाट सिधै गइहाल्छ बालाजीको 22 धारा, अनि यता 16 फुटे गइहाल्छ, यता 16 फुटे। अब यो त कलङ्कीतिरै जान्छ, स्वयम्भू हुँदै। जे होस् पहिला भन्दा त सफा गरेको छ। अब यहाँ पनि बनेपछि यो सिक्स लेन बनेपछि यो पनि सफा हुन्छ उतै नारायण गोपाल चोकतिर जस्तै, तपाईँको महाराजगञ्जतिरै जस्तै भइहाल्छ। यो सबै अब बनिहाल्छ। अब अर्कोचोटि आउँदा यहाँ पुरै एकदम निट एन्ड क्लिन देखिन्छ। अब सरकार पनि नयाँ बनाएको छ, के चाहियो, जय जय हुन्छ, यो सब क्लिन भइहाल्छ, केही रहँदैन, सबै हुन्छ। यी धमाधम बन्न त सुरु भइसकेको छ, सब क्लिन भइहाल्छ, सबै रोड तल माथि पुरै बन्छ। जान दिने दियो मैले स्कुटीवालालाई, आफै घुमाएँ म। बिहानैको बेला छ तैपनि हेर्नुहोस् पहाड डाँडा काँडा कति क्लियर देखाएको छ, पुरै क्लियर। यो यतातिर मात्रै बन्न बाँकी छ रिङ रोडको। हेर्नुहोस् यतैबाट स्वयम्भू जान्छ। रिङ रोडको यता मात्रै बन्नु, यो बनेपछि त पुरै रिङ रोड चारैतिर तपाईँको हेभी भइहाल्छ, एकदम मान्नुपर्छ। म पुर्ना चोक आइसक्यो, हल चोक पनि भनिन्छ यसलाई। त्यो अगाडि हल, पहिला हल थियो, अब हल पनि बन्द भइसक्यो। यहाँको पनि उताको पनि सब हल बन्द। काठमाडौँको पुरा परिक्रमा गरिसक्यो आज। पेसेन्जरहरू आफ्नो गाडी कुरिरहेछन्। अहिले बिहानै पनि यति घुइँचो छ, दिउँसो के हुन्छ, दिउँसो त तपाईँको बाटो पाउँदैन। बिहान जब यति छ घुइँचो। हामी स्वयम्भू चोक आइसक्यो।
डाँडाहरू हेर्नुहोस्, सब भ्रमण गरिसकेको छु। यहाँको काठमाडौँको डाँडा यस्तै अब कुनै कुनै बाँकी छ, न त सबको भिडियो बनाइसकेको छु। हजुरहरू हेर्नुहुन्छ भने तपाईँ फोटोग्राफर रामबाबु चौधरी यही युट्युबमा हेर्नुहोस्, पुरा घर बसी नै सबै हेर्नुहोस् न, पुरा नेपाल सबै डाँडा काँडा सब बनाइदिएको छु। ल हेर्नुहोस्, म त कतिचोटि गइसकेको छु, तैपनि मेन बाटो हेर्नुहोस्, यहीँबाट माथि लाग्ने हो, यहीँबाट बाटो। मान्छेलाई प्राथमिकता दिनुपर्छ, हिँड्ने मान्छेलाई। अब जहाँ ब्रिज हुँदैन अब त्यहाँ त मान्छेहरू त्यही हो, तलैबाट जाने हो, त्यसलाई प्राथमिकता दिनुपर्छ ट्राफिक नियमले जुन देशमा पनि। यो त आफै रोक्यो, अब गयो कट्यो, ठिकै भयो, बिस्तारै जाने। यता जेब्रा क्रसिङ पनि बनाएको छैन नि, त्यसैले जहाँबाट पनि गरिदिइरहेछ। केटाकेटीहरूको हतार हुन्छ स्कुल जान, बुढापाका त अलि रोक्छ पनि, केटाकेटी मान्दै मान्दैन, पुरै हतार हुन्छ, स्कुलको हतार हुन्छ, त्यो कटिहाल्छ। अब यतापट्टि यो रोड बनेपछि यो रिङ रोडको त सहुलियत नै हुन्छ। काठमाडौँको विकास त द्रुत गतिमा भएछ। अब हेर्नुहोस् कति विकास हुन्छ, अब त सब धमाधम बनिहाल्छ, पुरै बन्दैछ। हामी सीता पहिला चौक आइसक्यो। तपाईँको यही चौकबाट उता बद्रीनारायण धाम जाने चौक हो यही। अनि यता त तपाईँको छाउनी गइहाल्छ हस्पिटल। माथि घरिघरि हेर्छ। मिलिट्री हस्पिटल भन्छु, मिलिट्रीहरूको बस्ने ठाउँ। छाउनी त उता भित्र हो र यता पनि अफिस उहाँहरू। अब हामी कलङ्की आइपुग्न लाग्यौँ। पहिला पहिला त एकदम घुइँचो लाग्थ्यो, अहिले त्यति लाग्दैन। बल्खुमा डेको सबै बल्खुतिर जान्छ, यता नाइटतिर पाउँछ, यता पछितिर पाउन सक्छ यतै आउने। तर पहिला पहिला त एकदम घुइँचो हुन्थ्यो, यति गाडी हुन्थ्यो बिहान पनि, बेलुका त पुरै छोडिदिनुहोस्। अहिले त सब इजी गाडीमा जान्छ, यो स्कर्पियोमा, इजी गाडीमा, तपाईँको हासमा। बसै छैन त्यति ठुलो बसै, यही सानो मिनी बस मान्नुहोस् न। पहिलाको अहिले त अब उनीको जे नाम छ त्यसैले पुकार्ने हो। पहिलाको मिनी बस नै हो, 16जना 14जना।
गाडी छैन, ठुलो मात्रै नाइट मात्रै जाने हो, नाइट मात्रै जाने। माथिबाट तलैबाट जानुपर्ने, माथिबाट आइपुग्छु। ल माथिबाट पनि हेर्नुहोस्। कलङ्की चोक हो यो, माथिबाट यसो देखाइदियो त, अब तलैबाट जाने हामी, तलैबाट जाने। कलङ्की चोक पनि हेभी भइसक्यो। अब यो बनेर यो अन्डरग्राउन्ड बनाएछ टनल, यसले गर्दा हेभी भइसक्यो, सहुलियत छ। पुरा विदेश आएको फिल हुन्छ यहाँ आइसकेपछि, फोरेन कन्ट्री। यो खसी बजार हो, यहाँ त भाट भोटेली पनि चलिसकेका छ। खसी बजार भन्दो रहेछ यसलाई, पुरै एरियालाई। पहिला पहिले खसीको बजारै। लम्बा चौडा रोड, रोड त अहिले तपाईँको मान्नुपर्छ, उता मात्रै बनाएको छैन, कलङ्कीदेखि स्वयम्भूको एरिया त्यति। यो बनिसकेपछि त तपाईँको यो रिङ रोड त हेभी भइसक्यो। माथिबाट ड्रोनबाट हेर्नुपर्छ, पुरा सहुलियत। अब हामी बल्खु आइपुग्न लाग्यौँ। पहिला पहिला नाइट चल्दाखेरि कलङ्की चोकमा पनि होइन, यही बल्खुमा ओह्राल्थ्यो। कलङ्कीमा त केही थिएन, बल्खु चोक ओह्राल्थ्यो। अब यहाँबाट ट्याक्सीबाट रत्न पार्क उता जहाँ जानु छ जानु, सुविधै थिएन गाडीहरूको। अहिले त सानो गाडीदेखि लिएर ठुलो गाडी सब बाइकदेखि लिएर पठाउमा चढ्नुहोस् तपाईँ, ट्याक्सीमा चढ्नुहोस् तपाईँ, अथवा पुरै गाडी रिजर्भ गराउनुहोस् तपाईँ, सब सुविधा छ। पहिला केही सुविधा थिएन। दुईटा ट्याक्सी हुन्थ्यो, त्यो पनि यति गराउँथ्यो, मनाउन गराउँथ्यो तिनीहरू। ल, यहाँसम्म अब उसमा बनाइदियो। अब अर्को भिडियोमा अर्को यहाँबाट बल्खुदेखि एयरपोर्टसम्मको अर्को भिडियो हेर्नुहोस्। हस् त, thank you very much, नमस्कार। यताबाट गइहाल्छ एकैचोटि। अब